लोकसेवा आयोगको स्वायत्ततामा सरकारी हस्तक्षेप भएको भन्दै युवाहरूले काठमाडौंमा प्रदर्शन गरेका छन्। विज्ञापन खोल्न वा पदपूर्ति गर्न प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयबाट स्वीकृति लिनुपर्ने बाध्यात्मक व्यवस्था गरेर सरकारले आयोगको स्वायत्ततामा हस्तक्षेप गरेको भन्दै युवाहरूले सोमबार काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका हुन्। लोकसेवा आयोगको स्वायत्ततामा अंकुश लाउने स्तरीय निर्णय तत्काल खारेज गर्नुपर्ने उनीहरूको माग रहेको छ। त्यस्तै उनीहरूले हाल कार्यरत करार कर्मचारीहरूमध्ये 10%लाई मात्र कार्य सम्पादनका आधारमा निरन्तरता दिइने र बाँकी 90%लाई हटाएर खुला प्रतिस्पर्धात्मक मार्फत स्थायी पदपूर्ति गर्नुपर्ने माग गरेका छन्।
विशेष गरी किन आएको हो भन्दाखेरि चाहिँ हामी कुनै राजनीतिक दलबाट अथवा कुनै सङ्गठनबाट हामी आएको होइन। हामी चाहिँ विश्वस्त चाहिँ हामी विद्यार्थीहरू हौँ। विशेष गरी हामीले यो 2083 श्रावण 4 गते जुन मुख्य सचिवको अध्यक्षतामा सचिव स्तरीय बैठकको जुन निर्णय आयो, त्यो निर्णयको बुँदा नम्बर 11मा हामीलाई चाहिँ चित्त दुखाइ बुँदा नम्बर 11मा छ, लगायतका अन्य मागहरू पनि हाम्रा छन्। र त्यो बुँदा नम्बर 11मा के छ भन्दाखेरि चाहिँ लोकसेवा आयोग आफैमा पनि एउटा संवैधानिक निकाय हो, ऊ एउटा स्वायत्त निकाय हो, उसले आफ्नो काम गर्न पाउनु पर्दछ भन्ने कुरा चाहिँ हामीले हो। र त्यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो संवैधानिक निकाय हुँदै गर्दाखेरि चाहिँ त्यसमाथिको हस्तक्षेप भयो। हस्तक्षेप कसरी भयो भन्दा त्यो बैठकको निर्णयबाट भयो। त्यो निर्णयमा के भनेको छ, अब लोकसेवा खोल्नलाई चाहिँ त्यहाँनिर अब हामीले मन्त्री परिषद लोकसेवाले चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई सोध्नुपर्ने, त्यहाँबाट स्वीकृति लिनुपर्ने अनि विज्ञापन नगर्ने नगराउने भनेर निर्णय गरेको छ त्यसमा। त्यो भएको हुनाले चाहिँ अब एउटा संवैधानिक निकायले विज्ञापन खोल्नलाई पदपूर्ति गर्नलाई चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई किन सोध्नुपर्ने भन्ने कुरा हो। हाम्रो सम्पूर्ण चाहिँ लोकसेवा परीक्षार्थी विद्यार्थीहरूको, लोकसेवा अध्ययनरत विद्यार्थीहरूको माग भनेको विशेष गरी हाम्रो 11 नम्बर बुँदालाई खारेज गर्नु हो। र त्यसमा चाहिँ हामीले अरू मागहरू पनि राखेका छौँ। करारको विषय छ, करारमा चाहिँ नि अहिले जति करारका चाहिँ कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ 10% रिटेन गर्नुपर्छ, कार्य सम्पादनका आधारमा 10% चाहिँ रिटेन गरौँ र 90% चाहिँ हटाएर त्यसलाई चाहिँ खुल्ला प्रतिस्पर्धाबाट चाहिँ स्थायी गरौँ भन्ने कुरा चाहिँ हाम्रो माग हो। र त्यो हिसाबमा चाहिँ हामी आज यहाँ माइतीघरमा जम्मा भएका छौँ। र हामी एउटा कुरा के अपिल गर्न चाहन्छौँ भने सम्पूर्ण विद्यार्थीहरू लोकसेवा नै खुलेन भने भोलि पर्सि, अहिले त पढ्नु होला तपाईँहरू, लाइब्रेरी जानु होला, कोही इन्स्टिच्युटमा पढिरहनु भयो होला, भोलि पर्सि लोकसेवा नै खुलेन भने तपाईँहरू कहाँ गएर पढ्नुहुन्छ? तपाईँहरूको पढेको कहाँनिर मूल्याङ्कन हुन्छ? तपाईँले कहाँनिर मूल्याङ्कन गर्ने ठाउँनिर तपाईँले जाँच दिनुहुन्छ? भोलि लोकसेवा नै खुल्दैन, लोकसेवा नखुल्ने भनेर चाहिँ यत्रो निर्णय आउँदाखेरि पनि तपाईँहरूको एउटा सक्रिय सहभागिता नहुँदाखेरि हामीलाई दुःख लागेको छ। सम्पूर्ण साथीहरू चाहिँ यसमा सहभागी हुनुहोला र हामी सम्पूर्ण हाम्रो हक अधिकारका लागि हामी लड्ने हो। त्यो भएको हुनाले चाहिँ सबै साथीहरू चाहिँ यसमा सहभागी हुनुहोला।
लोकसेवा आयोगले विज्ञापन नै नखोल्ने अवस्था आएमा विद्यार्थीहरूले गरेको मेहनत, तयारी र पढाइको कुनै पनि मूल्याङ्कन नहुने भएकाले सबै परीक्षार्थीहरूलाई आफ्नो हक अधिकारका लागि आन्दोलनमा सक्रिय सहभागी हुन युवाहरूले आग्रह गरेका छन्।